देखिरहेका छौँ गल्कोट नगरपालिका वडा नम्बर 2 स्थित सेती घडेरीबाट प्याराग्लाइडिङको परीक्षण हुँदैछ। यति बेला गल्कोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हेमबहादुर भण्डारी हेमन्त र पाइलट निरञ्जन दुर्योधन खड्का उड्दै हुनुहुन्छ। यो पहिलो उडान हो र गलकोटमा सम्भावित पर्यटकीय क्षेत्रहरूको पहिचान सँगसँगै यो प्याराग्लाइडिङको सम्भाव्यता दिन र सफल परीक्षण हिजो पनि गरिएको थियो गल्कोट नगरपालिका वडा नम्बर 5 मा र आज गल्कोट नगरपालिका वडा नम्बर 2 मा सफल परीक्षण गर्ने प्रयासमा यति बेला जुटिरहनु भएको छ। जुन यो प्रथम गल्कोट महोत्सव 2075 को अवसरमा प्याराग्लाइडिङको सम्भाव्यता अध्ययन र प्याराग्लाइडिङ सञ्चालनको निमित्त यसरी यो प्याराग्लाइडिङ विभिन्न ठाउँबाट अवलोकन र परीक्षण गरिरहेको छ। हामी देखिरहेका छौँ प्याराग्लाइडिङ उड्ने तयारीमा यति बेला गल्कोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा बागलुङ उद्योग वाणिज्य संघ गल्कोट इकाइका महासचिव हेमन्त भण्डारी, त्यस सँगसँगै पाइलट दुर्योधन खड्का यति बेला उड्ने तयारीमा हुनुहुन्छ। हामी देखिरहेका छौँ निकै ठूलो भिडभाडको बीचमा छौँ। यो हामीले गल्कोट नगरपालिका वडा नम्बर 2 को सेती घडेरी जुन क्षेत्रलाई हामी बाख्रेदेखि केही तल यो थानादेखि हामीले देखिरहेका छौँ, यो थानाको दृश्य हो। यो जुन डाँडा देखिएको छ यो थानादेखि अलिकति यता हामी आइसकेपछि करिब करिब 10 मिनटको यात्रा पछाडि यो ठाउँमा आउन सकिन्छ। कुनै बेलाको पिकनिक स्पटको रूपमा परिचित यो क्षेत्रबाट प्याराग्लाइडिङको परीक्षण सञ्चालन हुँदैछ। हामी देखिरहेका छौँ निकै प्रयासमा यो देखिरहेका छौँ। यो आफैमा पनि पर्यटकीय क्षेत्रको सम्भावनाको हिसाबले निकै सम्भावित क्षेत्रको रूपमा चिनिन्छ र यही क्षेत्रबाट प्याराग्लाइडिङको तयारीमा छौँ। यति बेला प्याराग्लाइडिङ उडेको छ। यति बेला सफल परीक्षण यति बेला हामी बीचमा देखिरहेका छौँ।
थानातिर गयो, थानातिर।
यति बेला देखिरहेका छौँ गल्कोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष र पाइलट यति बेला सफल परीक्षण भएको छ।
माथि देख्नु
यति बेला प्याराग्लाइडिङ उडेको छ। हामी देखिरहेका छौँ।
त्यहाँ ग्राउन्डमा हेर्नु, माथि कि पानीमा हेर्नुभयो, हेर्नुभयो? ओ हो त थानातिर गयो। अब को को उनीहरू म र अनि पाइलट त बसे देख्नु भएन ल त्यसै गरी ल हो भनिराख्यो त्यसै।
देखिरहेका छौँ यो दृश्यले गल्कोटमा प्याराग्लाइडिङको ठूलो सम्भावना छ, प्रचुर सम्भावना युक्त क्षेत्र हो भन्ने पनि प्रमाणित गरेको छ। हामी देखिरहेका छौँ यो दृश्य जहाँ प्याराग्लाइडिङ भइरहेको छ र गल्कोट नगरपालिका वडा नम्बर 2 सेतीगढीमा पनि प्याराग्लाइडिङको सम्भावना प्रचुर रहेको आज पुष्टि पनि भएको छ, सफल परीक्षण पनि भएको छ। हामी देखिरहेका छौँ यो दृश्यमा प्याराग्लाइडिङ गरिरहनु भएको छ। गल्कोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हिमबहादुर भण्डारी हेमन्त, त्यसैगरी पाइलट दुर्योधन खड्काले प्याराग्लाइडिङमा यात्रा गरिरहनु भएको छ। यो प्याराग्लाइडिङ गल्कोट नगरपालिका वडा नम्बर 6 मा ल्यान्ड हुने कार्यक्रम रहेको छ। बागलुङ उद्योग वाणिज्य संघ गल्कोट इकाइले कृषि पर्यटन औद्योगिक व्यापार मेला तथा प्रथम गल्कोट महोत्सव आयोजना गरेको छ। सोही महोत्सव स्थलको अगाडिबाट ल्यान्डिङ गरिने कार्यक्रम रहेको पनि जनाइएको छ।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईको साथ हामीलाई अनि हाम्रो साथ तपाईलाई।